सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपि वली बीच संविधान संशोधनको विषयलाई लिएर हिजो एक कार्यक्रममा जुहारी चल्यो। देउवाले आफैले हस्ताक्षर गरेको साझा दस्तावेजको आधारमा ल्याइएको संशोधन प्रस्तावलाई स्वीकार्न ओलीलाई आग्रह गर्नुभयो। देउवा भन्दा अघि बोलेका ओलीले सरकारले ल्याएको संघीय प्रदेशको सीमाङ्कन परिवर्तन गर्ने प्रस्ताव राष्ट्रहितमा नरहेको तर्क गर्दै त्यसलाई नमान्ने अडानमा कायमै देखिनुभयो। सन्त नेता कृष्णप्रसाद भट्टराईको 93औं जन्म जयन्तीका अवसरमा बाँडेगाउँ आश्रममा आयोजित कार्यक्रममा देउवा र ओली दुवै विशेष अतिथि हुनुहुन्थ्यो। औपचारिक मन्तव्यपछि संसदको गतिरोध पुकाउने दिशामा उहाँहरूबीच संक्षिप्त अनौपचारिक कुराकानी पनि भयो। अनौपचारिक कुराकानीमा दुवै सकारात्मक जस्ता देखिए पनि औपचारिक भाषणमा भने दुवैले एक अर्कालाई आक्षेप लगाउन थाल्नुभयो। ढिलो गरी कार्यक्रममा पुगेका देउवाले सुरुमै ओलीसँग झगडा परेका बेला ढिलो आइयो भन्दै क्षमा माग्नुभयो। ओली बोलेर सकिएपछि मात्रै देउवा कार्यक्रममा पुग्नु भएको थियो। मन्तव्यको सुरुमै देउवाले भन्नुभयो, त्यसै त ओलीजीसँग झगडा परिरहेको छ, त्यसमा पनि धेरै पर्खाए, रिसाउनु भयो कि क्या हो, माफ दिनुहोला। संविधान संशोधन विधेयक ओलीजीले संसदमा लैजान दिनुभएको छैन। मधेसी जनताको भावना बुझ्न ओलीजीलाई म आग्रह गर्छु। ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कंग्रेसले आइकन देख्न थालेको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले ल्याएको संशोधनको प्रस्ताव नेपाली जनताको हितमा भएको भए मैले र मेरो पार्टीले यसलाई सिरोपर गर्थ्यो, तर म अरूको हितको कबुल गर्दिन, बाहिरको हितहरूको कबुल एमाले बोक्न सक्दैन। यसअघि कंग्रेस सभापति देउवाले हिजै कंग्रेसका जिल्ला कोषाध्यक्षको राष्ट्रिय भेलामा झगडा चर्काउने, अविश्वास बढाउने र देशलाई विभाजन बनाउने दिशामा एमाले उद्धत रहेको भन्दै खनिनुभयो। देउवाले भन्नुभयो, यस्तो काम एमालेबाट भइरहेको छ। मधेसमा शान्ति हुन्छ भने यो संशोधनले कहाँ बिगार्छ? आफैले हस्ताक्षर गर्ने अनि अहिले मधेसी जनताको भावना विपरीत गतिविधि गर्ने, आफू सत्ताबाट हट्न साथ संसद बन्द गर्न लाग्ने, यो जिम्मेवारीपन होइन। उहाँले संविधानले निर्दिष्ट गरेको समयभित्रै 3 तहको निर्वाचन गर्न योभन्दा फरक बाटो नभएको पनि बताउनुभयो। सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपि वली बीच संविधान संशोधनको विषयलाई लिएर हिजो एक कार्यक्रममा जुहारी चल्यो। देउवाले आफैले हस्ताक्षर गरेको साझा दस्तावेजको आधारमा ल्याइएको संशोधन प्रस्तावलाई स्वीकार्न ओलीलाई आग्रह गर्नुभयो। देउवा भन्दा अघि बोलेका ओलीले सरकारले ल्याएको संघीय प्रदेशको सीमाङ्कन परिवर्तन गर्ने प्रस्ताव राष्ट्रहितमा नरहेको तर्क गर्दै त्यसलाई नमान्ने अडानमा कायमै देखिनुभयो। सन्त नेता कृष्णप्रसाद भट्टराईको 93औं जन्म जयन्तीका अवसरमा बाँडेगाउँ आश्रममा आयोजित कार्यक्रममा देउवा र ओली दुवै विशेष अतिथि हुनुहुन्थ्यो। औपचारिक मन्तव्यपछि संसदको गतिरोध पुकाउने दिशामा उहाँहरूबीच संक्षिप्त अनौपचारिक कुराकानी पनि भयो। अनौपचारिक कुराकानीमा दुवै सकारात्मक जस्ता देखिए पनि औपचारिक भाषणमा भने दुवैले एक अर्कालाई आक्षेप लगाउन थाल्नुभयो। ढिलो गरी कार्यक्रममा पुगेका देउवाले सुरुमै ओलीसँग झगडा परेका बेला ढिलो आइयो भन्दै क्षमा माग्नुभयो। ओली बोलेर सकिएपछि मात्रै देउवा कार्यक्रममा पुग्नु भएको थियो। मन्तव्यको सुरुमै देउवाले भन्नुभयो, त्यसै त ओलीजीसँग झगडा परिरहेको छ, त्यसमा पनि धेरै पर्खाए, रिसाउनु भयो कि क्या हो, माफ दिनुहोला। संविधान संशोधन विधेयक ओलीजीले संसदमा लैजान दिनुभएको छैन। मधेसी जनताको भावना बुझ्न ओलीजीलाई म आग्रह गर्छु। ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कंग्रेसले आइकन देख्न थालेको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले ल्याएको संशोधनको प्रस्ताव नेपाली जनताको हितमा भएको भए मैले र मेरो पार्टीले यसलाई सिरोपर गर्थ्यो, तर म अरूको हितको कबुल गर्दिन, बाहिरको हितहरूको कबुल एमाले बोक्न सक्दैन। यसअघि कंग्रेस सभापति देउवाले हिजै कंग्रेसका जिल्ला कोषाध्यक्षको राष्ट्रिय भेलामा झगडा चर्काउने, अविश्वास बढाउने र देशलाई विभाजन बनाउने दिशामा एमाले उद्धत रहेको भन्दै खनिनुभयो। देउवाले भन्नुभयो, यस्तो काम एमालेबाट भइरहेको छ। मधेसमा शान्ति हुन्छ भने यो संशोधनले कहाँ बिगार्छ? आफूले हस्ताक्षर गर्ने अनि अहिले मधेसी जनताको भावना विपरीत गतिविधि गर्ने, आफू सत्ताबाट हट्न साथ संसद बन्द गर्न लाग्ने, यो जिम्मेवारीपन होइन। उहाँले संविधानले निर्दिष्ट गरेको समयभित्रै 3 तहको निर्वाचन गर्न योभन्दा फरक बाटो नभएको पनि बताउनु।